तपाईको भत्काइसक्दा त्यहाँ घुरुरु पुग्नु न, उसको थालिहाल्नुहोस्, तपाईँहरू पुगिहाल्नुहोस्। गरङ जानुहोस् त, खुँडा खुकुरी लिएर घरमा जानुहोस् त, अनि उसको बुढीलाई निकाल्नुहोस् त बाहिर। तपाईँले के बालेनलाई राजा सम्झिनु भएको?
बालेनको घर घेरा हाल्न दुर्गा प्रसाईले फेरि यहाँ उक्सायो जनतालाई भनेर पनि आरोप लाग्ला नि।
त्यो मैले भनेको छैन। जसले जसको घर भत्काउँछ त्यसैको घर त्यसले भत्काउँछ। यो त बालेनहरूले गराएको त, अस्ति घरमा आगो कसले लगाएको? हामीले हो, हो कि होइन? सिंहदरबारमा आगो कसले लगाएको? सर्वोच्चमा कसले लगाएको? भत्काउनेको नायिका त बालेन हुन्। भत्काउँदा भत्काउँदै सिंहदरबारमा आगो लगाइदिए। बालेनको तरिका राम्रो भएन। गरिब लखेट्ने जहाँबाट पनि, गरिबको फुटपाथ होइन, मकै बेचेर पेट पाल्छु भन्न पाइँदैन, पाइँदैन गरिबले। जहाँ बजार हुन्छ नि त्यहाँ मान्छेको भिड हुन्छ। बजारमा आएर मकै बेचेर पेट पाल्छु भन्न पाउँदैन, सागको मुठो बेचेर पेट पाल्छु भन्न पाउँदैन, सबै लाताले हानेर खेद्ने।
तपाईँ बालेनमाथि एकाएक किन यसरी खनिनु भएको? एकाएक विरोधी हो बालेन विरोधी।
म बालेनमाथि होइन, बालेनलाई तपाईँहरू राम्रो गर्नुहोस् होइन, तर बालेनको तरिका राम्रो भएन। गरिबलाई लुटेर धनी बनाउने मान्छे। त्यसले गर्दाखेरि अब हामीले व्यवस्था परिवर्तन गर्नु छ। यो व्यवस्था परिवर्तन गर्ने उसमा अभियानमा, आन्दोलनमा तपाईँहरू बन्द गर्ने कि नगर्ने र गराउनुहुन्छ कि हुँदैन? तपाईँहरूले 5 दिन, 10 दिन, 15 दिन चुप लागेर घरमा बसेर सडकमा गएर हामी आर्मी क्याम्प घेरौँला, सिंहदरबार घेरौँला, बालुवाटार घेर्ने, हामी तोडफोड नगर्ने। तोडफोड त उनीहरूले गरे, हामीलाई गर्नु छैन। भत्काउनेको नायिका त बालेन हुन्। भत्काउँदा भत्काउँदा भत्काउँदै सिंहदरबारमा आगो लगाइदिए। अब लगाउन बाँकी केही छैन। बाँकी नभएर तपाईँहरूलाई आगो लगाएर खेद्न खोजेको, भत्काएर खेद्न खोजेको। त्यसको लागि तपाईँहरू जतिखेर पनि लड्न, जुन अवस्थामा पनि लडेर बस्नलाई तयार गर्नुहोस्। तपाईँको भत्काइसक्दा त्यहाँ घुरुरु पुग्नु न, उसको थालिहाल्नुहोस्। तपाईँहरू पुगिहाल्नुहोस्। गरङ जानुहोस् त, खुँडा खुकुरी लिएर घरमा जानुहोस् त, अनि उसको बुढीलाई निकाल्नुहोस् त बाहिर। उसको एकछिनलाई उसको बुढीको गाडी एकछिन रोक्दाखेरि सिंहदरबारमा आगो लगाउने। उसको बच्चा चाहिँ बच्चा, तपाईँहरूको बच्चा बच्चा होइन। उसको श्रीमती चाहिँ श्रीमती, तपाईँहरूको श्रीमती श्रीमती होइन। ऊ चाहिँ मान्छे, तपाईँ चाहिँ मान्छे होइन। त्यसले गर्दाखेरि उनीहरूले सिकाएको होइन घरमा आगो लगाउन, उनीहरूले नै सिकाएको हो नि त, हो कि होइन? हामीले सिकाएको होइन नि। त्यसले गर्दाखेरि तपाईँहरूलाई बचाउन नागरिक अभियान आइसकेको छ, हामी आइसकेका छौँ। हिम्मत नहार्नुहोस्। सम्पूर्ण काठमाडौँभरिका, नेपालभरिका सुकुम्बासी भूमिविहीनहरूलाई, सुकुम्बासी भनेपछि भूमिविहीनहरूलाई के भन्छु भने व्यवस्था परिवर्तन गरौँ। भूमिको व्यवस्था गराउने जिम्मा दुर्गा प्रसाईले लिन्छ, दुर्गा प्रसाईले लिन्छ। कुरा भन्नुभयो, मलाई भोट चाहिएको होइन, तपाईँहरूलाई भूमि एउटा कमसेकम पनि भूमि दिलाउन पाइयो। मैले बुझेको छु समस्या सबैको। तपाईँहरूलाई त भोटमा मात्रै प्रयोग गरेँ, मैले भोटको लागि भनेको छैन। व्यवस्था परिवर्तन गर्नु, सबै ठिक हुन्छ। मैले बोलेको कुरा पुग्यो होइन, ठ्याक्कै यो हुन्छ, अब यो हुन्छ, यो हुन्छ, यो हुन्छ, पुग्यो होइन? हो। त्यसले गर्दाखेरि आजदेखि एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, केही होइन। आजदेखि हामी के भनेदेखि नागरिक हौँ। राष्ट्र, राष्ट्रियता, पहिला राष्ट्र बचाउँ, त्यहाँबाट राष्ट्रियता बचाउँ, त्यहाँबाट नागरिक बचाउने, तपाईँहरू सबैलाई बचाउने हो। धर्म बचाउँ, संस्कृति बचाउँ, बुझ्नुभयो के? बचाउने अभियानको तपाईँहरू सबै सदस्य बन्नुहोस्, तपाईँहरूको भलो हुन्छ। त्यो भन्दै अहिले बिहान पनि यति भेला भइदिनु भयो र दुई शब्द राख्ने एउटा वातावरण बनाइदिनु भयो। आयोजक कमिटी, साथै पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू सम्पूर्णमा म धन्यवाद भन्दै बिदा लिन चाहन्छु। तर तपाईँहरू नआत्तिनुहोस् है। अब 7 गतेदेखि नि सबै तपाईँहरूले साथ दिनुहोस्, त्यो पर्चाहरू बाँड्नुहोस् होइन। हामीले गर्नुपर्ने, मेरो त घर ती छ त, मैले देख्नुभयो त, मैले नेता भएर घर बनाएको होइन नि, मैले काहीँ जागिर खाएर घर बनाएको होइन नि, मैले दुःख गरेर मैले यी सबै कुरा बनाएको, मलाई केही चाहिएको छैन। तपाईँहरूको भलो भयो भने मलाई पुग्छ। मेरो एउटै इच्छा हो, तपाईँहरूलाई ऋण मिना गराउन पाएर, तपाईँहरूलाई उ गर्न पाएँ भने, ठाउँमा राख्न पाएँ भने म मर्दाखेरि नै एक थोपा आँसु तपाईँहरूले श्रद्धाले झारिदिनु भयो भने मलाई पुग्छ, मलाई पुग्छ। त्यति खोजेको हो मैले, त्यति खोजेको। मेरो प्राण जाँदाखेरि एक थोपा आँसु झारिदिनुहोस्, त्यति भए मलाई पुग्छ। दुर्गा प्रसाई यस्तो थियो भने मलाई केही चाहिँदैन, बुझ्नुभयो कि? हस्, यति भन्दै 7 गतेकोदेखि हुने नेपाल बन्द, काठमाडौँ उपत्यका बन्द। रावणको अन्त्य गर्न पनि रामको जन्म भएको थियो, दुर्योधनहरूको जन्म अन्त्य गर्न पनि नि भगवान कृष्णको जन्म भएको थियो। यो देशलाई अब मुक्ति गराउन दुर्गा प्रसाईको जन्म भएको, तेरो बाउको जन्म भएको छोरा भनेर भने मैले। अब देशले मुक्ति पाउनुपर्छ, नेपालीहरूले नेपाल मेरो हो भन्न पाउनुपर्छ। नभए म त्यो अरू जस्तो होइन, म त यसै क्यान्सर सर्भाइभल, उसै मरेको यसै मरेको, तर नेपाल र नेपालीको लागि ऊ त्यहाँ खडीको बोट छ नि दाजु, त्यहाँ छ नि जिउँदै, त्यहाँ लगेर मलाई हिजो म केपी सरकारलाई भन्थेँ, आज सुशीला सरकारलाई भन्छु झुन्याउ, 1000 पल्ट झुन्याउ, तर मेरो देश, मेरो नेपालीहरूको देश सही तरिकाले फिर्ता देऊ। अब यहाँबाट एनजिओ र आइएनजिओमा चाबी लाग्नुपर्छ, चाबी लागेन भने अब राम्रो हुँदैन। र गोविन्द केसी जस्ता मान्छेहरूलाई सुताएर यहाँको स्वास्थ्य र शिक्षा बन्द गर्न पाइँदैन र +2 भन्दा माथिको पढाइ अब बन्द गर्न पाइँदैन। यही देशमा सबै कुरा हुनुपर्छ भनेर लागेको मान्छे हो, मेरो कुरा त्यो। तर मलाई धेरै मान्छेहरूले के भन्यो भने ए यो गर्छ त्यो गर्छ, मैले देखाएँ त, मैले मेरो कहीँ रहेछ दाजु माथि कहीँ रहेछ त, ल मलाई लाउनुहोस् त आएर। एउटा भिडियो अहिले सार्वजनिक भएको छ, ट्रोल चलाएको छ, सकिँदैन भने भारतलाई दिउँ न त, त अरूले नै चलाएको रहेछ त। सुशीला कार्की चाहिँ कसले बनाइदिएको प्रधानमन्त्री हो? अरूले नै चलाएको रहेछ त। मैले त्यो विभिन्न सन्दर्भमा जोड्दै ल्याएर एउटा टुक्क टुक कुरा मात्रै काटेर कहिले कहिले हुन्छ नि त, मान्छेले भावावेगमा बोलेको हुन्छ नि, सकिँदैन भने मर्दको नामर्दको श्रीमती भन्दा मर्दको रखेल हुनु राम्रो नि भने जस्तो, त्यही कुरा मात्रै काटेर अहिले ट्रोल बनाएको छ। अरू नभेटेर धेरै खोजेँ हेरेँ, कति जुत्ता गरेछन् भने त मेरो हस्पिटलमा मैले टाइममा तलब दिएको छु, उहाँ लगेर यसो खिचाइहालेछन् फोटो र नि दाइ, दुर्गा प्रसादले तलब दिएन भनेर यहाँ फटफट अघि आइसकेछ। हेर्नुहोस् खेलो बढ्दो 11 वर्षसम्म एफिलिएसन नपाउँदा पनि दाइ गुणराज दाइ मैले टाइममा तलब खुवाएको थिएँ, तर योपल्ट मलाई त्यो छ। र म के भन्छु भन्दाखेरि मैले ब्याज पनि तिरेको छु, मैले बिजुलीको पैसा पनि टाइममा तिरेको छु, सबै कुरा टाइममा गरेको छु। म अहिले पनि भन्छु नेपालमा सक्सेसफुल व्यापारी हो, मेरो बिग्रेको छ, तर म व्यापारी पनि भन्दिनँ, म पैसा पनि कमाउने मान्छे होइन, म उद्योगी पनि भन्दिनँ, 5000 मान्छेलाई रोजगारी दिएको छु, तर म ऱ्यान्डम टाइपको मान्छे हुँ। अब जसरी जानेर यहाँ आएँ, नजानेर यहाँ आएँ, तपाईँहरूले गाली गर्दै गर्दा पनि यहाँ आएँ, तपाईँहरूसँगै लडेर आएको नि त। तपाईँहरूले मलाई कहिल्यै मेन स्ट्रिमको मिडियाले त मलाई राम्रो कहिल्यै लेखेन नि, कहिल्यै लेखेन जीवनमा। मेरो नराम्रो लेख्यो, राम्रो कहिल्यै लेखेन। अब कमसेकम पनि म के भन्न चाहन्छु भने ल हिजो जे भयो भयो, हिजो हामीले बाटो बिर्स्यौँ, सबैले बोल्यौँ, अब त कमसेकम देश जोगाउने त्यो भुग्रोमा गएको छ नि नेपाल, त्यसलाई उठाएर कमसेकम न्यानो ठाउँमा लैजाउँ, मान्छेले न्यानोपन खोजेको छ। अब यसमा मैले कहाँ सुध्रिनु पर्ने? तपाईँहरू भन्नुहुन्छ दुर्गा त देश छोडेर जा, तेरो कारणले यो सबै बिग्रियो भन्नुहुन्छ। म रेडी, म जान तयार, म जान्छु, मलाई लोभ होइन दाइ, मलाई केही चाहिँदैन। अब मलाई जीवनमा के छ, 54-55 वर्षको भएँ, मेरो आज मैले भन्नै पर्छ, मेरो छोरीलाई यहाँ पढाउन खोज्दा पाइनँ। आज मेरो छोरी आजैदेखि मात्रै पूर्वाञ्चल क्यान्सर हस्पिटलमा रेडिएसन अङ्कोलोजी पढेर आजैदेखि अहिले काम सुरु गरेँ। म एउटा यस्तो भाग्यमानी तपाईँहरूलाई छ हुनुहुन्छ हुँदैन, 3 पुस्ता मेरो घरमा छ, मेरो छोरो छ, मेरो नाति छ, म छु। मलाई आएर नातिले लात्तले हान्छ क्या, आनन्द लाग्छ। हजुरबाउलाई नातिले कुदेर आएर है नन्नी बाबा भनेर लात्तले हान्छ, लात्तले हान्छ, आनन्द आउँछ नि नातिको लात, हो कि? त्यसले गर्दाखेरि हामी सबैजना नातिसँग खेल्न पाऊँ, नातिनीसँग खेल्न पाऊँ, हाम्रो घर फेरि पहिलाको जस्तो गरेर फर्कियोस्, दसैँ मनाउन पाइयोस्, तिहार मनाउन पाइयोस्, चाडपर्व मनाउन पाइयोस् है। हामी यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नु सबैजनाको। हेर्नुहोस् हिजो जे भयो लागौँ लागौँ त, नभए हामी लागेनौँ भने हाम्रो देश पनि टुक्रिन्छ, छिमेकी मुलुक पनि टुक्रिन्छ। सबैजनाले बुझ्नुपर्छ। र छिमेकी मुलुकलाई पनि म के भन्छु भने अब तपाईँहरू धेरै नखेल्नुहोस्, माया गर्नुहोस्, यसलाई बनाउनेतिर लाग्नुहोस्। अनि नेताहरूको त कुरो नगर्नु दाइ, यिनीहरूको त के कुरा गर्नु, अब पैसा धेरै भएर लगानी गर्ने ठाउँ नभएर घरमा पैसा आगो लाग्यो होइन। अब यिनीहरूको त के देख्नु छ र? अब के अब हाम्रो हजुरबुवाकै कुरा गर्ने भने त्यहाँ महेशजीले भन्नुहुन्छ, अस्ति मलाई राम्रै भन्नुभयो, दुर्गाजी भन्नुभयो, मैले पनि महेशजी नै भन्नु पर्यो।